नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल।
कल्पनाजी र छोटुजीले नागरिक सवालमा आज मैले होली विशेष चर्चा गर्नेछु। तपाईँहरूका टेलिफोन कल लिनेछु ०९१ ४१० २१६मा। तर सर्वप्रथम भने मैले धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायसँग कुराकानी गर्नेछु। कोभिड हिरो हुनुभएको छ उहाँ। धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्याय कोभिड हिरो भएका छन्। सुशासनका क्षेत्रमा काम गर्दै आएको अकाउन्टेबिलिटी ल्याबले यस वर्ष उपाध्यायसहित 3 जनालाई कोभिड हिरोज छानेको हो र उहाँ कोरोना महामारी नियन्त्रण तथा रोकथाममा अहोरात्र खटिनु भएको थियो। उहाँले कोरोना भाइरसको परीक्षणका लागि नमुना सङ्कलन, क्वारेन्टिन व्यवस्थापन, कोरोना उपचार केन्द्र व्यवस्थापन र भारतबाट फर्किएका नेपालीलाई सम्बन्धित जिल्लासम्म सुरक्षित पठाउन प्रभावकारी भूमिका निर्वाह गरेको भनेर अकाउन्टेबिलिटी ल्याबले धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्यायलाई कोभिड हिरो भनेर पुरस्कृत गरेको छ। सुशासनका क्षेत्रमा क्रियाशील अकाउन्टेबिलिटी ल्याबले सरकारी कर्मचारीमध्ये सुशासन, पारदर्शी र जवाबदेहितामा अब्बल सरकारी कर्मचारीलाई इन्टिग्रिटी आइडल घोषणा गर्दै आएको थियो विगतमा भने, तर यो वर्ष भने कोभिड महामारीका कारण कोभिड हिरोज घोषणा गरेको ल्याबले जनाएको छ। र म लक्ष्मीराज उपाध्याय सरसँग कुराकानी गर्न गइराखेको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपाध्याय सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार, नमस्कार हजुर सर, नमस्कार।
हजुर, बधाई छ। यहाँले चाहिँ कोभिड हिरो एउटा जुन सुशासन, पारदर्शी, जवाबदेहितामा आफ्नो चाहिँ अब्बल क्षमता प्रदर्शन गरेर जुन पुरस्कृत हुनुभएको छ, यसको लागि दिनेश एफएम, दिनेश खबर परिवार पनि तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छ, शुभकामना दिन चाहन्छ।
हजुर, एकदमै धन्यवाद, हृदयदेखि नै धन्यवाद हजुर।
हजुर, अलिकता जोरले बोल्न म अनुरोध गर्न चाहन्छु।
हजुर।
अब यो चाहिँ कोभिड हिरो एउटा चाहिँ महामारी फैलिराखेको बेला हाम्रो चाहिँ अब देशैभरि विश्वभरि पनि लकडाउन थियो। त्यो अवस्थामा स्वास्थ्य कर्मीहरू, तपाईँहरू अग्रपङ्क्तिमा, सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू अग्रपङ्क्तिमा रहेर चाहिँ काम गर्नुभयो। त्यो अनुभव पनि हामी तपाईँसँग साटासाट गर्न चाहन्छौँ। सुरुवाती दिनमा जुन कोभिडको एउटा चाहिँ त्रास थियो, त्यति बेला चाहिँ अब आफूले चाहिँ फिल्डमा खटिँदाखेरि के सोच्नुहुन्थ्यो यहाँ?
त्यही त, यो त्यति बेलाको चाहिँ एकदमै भयावह अवस्था थियो। २०७६ चाहिँ फागुन २८ गतेदेखि जुन सञ्चारमा चाहिँ सञ्चार के अरे माध्यममा चाहिँ मान्छेहरू कोरोनादेखि एकदमै भयावह, यो चाहिँ लाग्ने बित्तिकै मान्छे मर्छन् भन्ने किसिमको एक किसिमको छाप परेको थियो। त्यो अवस्थामा हाम्रो यस सुदूरपश्चिमको चाहिँ मुख्य नाका गौरीफेन्टाबाट चाहिँ इन्डियामा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू जुन आउने क्रम चाहिँ एकदमै बढी थियो। त्यति बेला कसैले पनि त्यहाँ जान हिचकिचाउँथे र त्यो जानको लागि चाहिँ एकदमै चाहिँ के हुन्छ भन्ने डराउँथे। त्यो अवस्थामा अब हामी धनगढी उपमहानगरपालिका यो नाकाको मुख्य स्थानीय तहको भएका नाताले हामीले त्यहाँ चाहिँ गएर अब जोखिम, एक स्वास्थ्यकर्मी भएको नाताले जोखिमलाई पर राखेर पनि हामी चाहिँ त्यो नाकामा गएर व्यक्तिहरूका, ती आउने व्यक्तिहरूका हामीले विभिन्न किसिमको चाहिँ त्यति बेलाको अवस्था त्यति राम्रो आरडिटी गर्न थिएन, पिसिआरको पनि त्यति राम्रो पहुँच थिएन। त्यो अवस्थामा एउटा थर्मोगनबाट उहाँहरूको ज्वरो नापेर मात्रै हामीले चाहिँ भित्र्याउने चाहिँ कोसिस गरेका थियौँ सर।
निकै भिडभाड थियो सीमानाकामा, तनाव पनि हुन्थ्यो अनि कसलाई कोरोना छ कसलाई छैन भन्ने कुरा थाहा हुँदैन थियो।
हो,
सुरुवाती दिनहरूमा पिपिई पनि थिएनन्, मास्कहरू पनि अब नलाएर मान्छेहरू आउँदाखेरि निकै जोखिम मोल्नु पर्ने हुन्थ्यो।
थिएन।
तनाव त निकै हुन्थ्यो होला नि मनमा यहाँहरूको सुरुवाती दिनमा।
एकदमै तनाव त्यो अवस्थामा चाहिँ अब ३५देखि ५० दिनसम्म एउटा चाहिँ नजिकैको यो चाहिँ बोर्डरको चाहिँ पलिया कलामा बसेका नेपाली दाजुभाइहरू अब त्यहाँ चाहिँ जुन किसिमको शास्ति उहाँहरूले भोग्नुभएको थियो र एकैचोटि चाहिँ उहाँहरू नेपाल आफ्नो घर आउन पाउने भएको कारणले एकै दिनमा धेरै मान्छेलाई चाहिँ बसले ओसारिदिएको थियो। त्यो अवस्थामा अब उहाँहरू चाहिँ घर जान आतुर र हामीहरूले चाहिँ राम्रो व्यवस्थापन गर्न नसकेको त्यति बेला सुरुवाती क्रममा एकातिर चाहिँ डरको पनि हामीमाथि थियो भने अर्कोतिर स्रोत साधन पनि थिएन, विभिन्न किसिमको स्रोत साधन थिएन जो अहिले चाहिँ हामीले चाहिँ पाएका छौँ। त्यो किसिमको स्रोत साधन नहुँदा पनि हामीले ती व्यक्तिहरूका चाहिँ थर्मगनले चाहिँ उहाँहरूको ज्वरो नापेर अनि त्यसपछि भएका आरडिटीबाट उहाँहरूको चाहिँ आरडिटी चेक गरेर जसलाई चाहिँ पोजिटिभ देखिएको छ ती व्यक्तिहरूलाई पिसिआरका लागि एउटा होल्डिङ सेन्टरमा राखेर पिसिआर गर्ने केही व्यक्तिहरूलाई गर्ने क्रम चाहिँ गऱ्यौँ। त्यही बेलामा हामीले यदि आजको जस्तो अवस्था हामीसँग पिसिआर मेसिनको एभाइलेबल जुन अहिले छ र विभिन्न के अरे प्रचुर मात्रामा चाहिँ जुन पिसिआर र आरडिटीको चाहिँ एन्टिजेनका चाहिँ जुन किटहरू अहिले छ त्यो अवस्थामा भइदिएको भए सायद यो अवस्था चाहिँ आउने थिएन होला। सुदूरपश्चिममा जुन हिसाबले अहिले चाहिँ कोभिड पोजिटिभ देखिएको थियो त्यो अवस्था चाहिँ आउने थिएन होला जस्तो लाग्छ। त्यति बेला एकदमै चुनौतीपूर्ण थियो। त्यो अवस्थामा विभिन्न संस्था अब र सरकारी तथा गैर सरकारी संस्थाका व्यक्तित्वहरू र अब सञ्चारकर्मी सबैको सहयोगले एउटा चाहिँ मतलब चाहिँ हामी स्वास्थ्यकर्मीलाई पनि उहाँहरूले जुन जुन हिसाबले चाहिँ आएर निगरानी प्लस चाहिँ यसको उपचार प्रसार गरिदिनु भएको थियो, त्यसले गर्दा अलिकति हौसला चाहिँ बढ्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, फिल्डमा आफै प्रत्यक्ष रूपमा खटिराख्दाखेरि परिवारमा आफैमा पनि सङ्क्रमण हुन्छ भन्ने डर सबैलाई हुन्थ्यो। सुरुवाती दिनमा त्यो एकदमै त्रासको अवस्था थियो। यहाँ चाहिँ अब आइसोलेट भएर त्यो बेला कति दिन बस्नु परेको स्थिति थियो? घरमै पनि अलगै बस्नुहुन्थ्यो कि सामान्यतया जसरी आज भोलि चाहिँ अथवा त्योभन्दा पहिला बस्नुहुन्थ्यो त्यसरी गरी चाहिँ बस्नुभएको थियो?
त्यो अवस्था भनेको एकदम चाहिँ जटिल अवस्था थियो। हेर्नुहोस्, अब घरका परिवारहरू छिमेकीहरू पनि अलिकता म देख्ने बित्तिकै त्रसित हुन्थे, किनभने एक त चाहिँ त्यति बेलाको अवस्था सबैले डराएको अवस्था, अब फेरि त्यसैमा पनि वार्ड नम्बर 5 मा एकजनालाई चाहिँ शाह परिवारमा पोजिटिभ देखिएको, त्यो बाटोमै हिँड्न मान्छे डराउने भने त्यसमा काम गर्ने मलाई देख्दाखेरि मान्छेहरू चाहिँ मसँग कुरा गर्न चाहिँ हिचकिचाउँथे। अनि तर परिवारबाट चाहिँ मैले सहयोग चाहिँ पाएको थिएँ। म तल्लो बिचको तलामा चाहिँ बस्थेँ, उहाँहरू चाहिँ मेरो परिवारका सदस्यहरू सबै माथि बस्थे। र मैले अब त्यो अवस्था जति बेलासम्म धनगढी उपमहानगरपालिकाले आफ्नो जुन वार्ड नम्बर 15 भएको आइसोलेसन तयार नगरुन्जेलसम्मका लागि चाहिँ म चाहिँ अलिकति सावधानीपूर्वक चाहिँ भनौँ न बस्थेँ। र जब हामीले आफ्नै आइसोलेसन खडा गऱ्यौँ र त्यसमा चाहिँ ड्युटी गर्ने क्रममा पहिलो पटक हामीहरू चाहिँ त्यहाँ चाहिँ गएर 14 दिनसम्म त्यहीँ ड्युटी गरेर 5-7 दिन चाहिँ होटलमा चाहिँ आइसोलेट भएर बसेर पिसिआर जाँच गरेर नेगेटिभ भएपछि मात्रै घर आएको थियौँ। र त्यो सुरुवाती क्रममा चाहिँ के थियो भने तल्लो तलामा चाहिँ आफू चाहिँ बसेर अब खानापिना पनि त्यहीँ मगाउने, त्यहीँ खाने, त्यस्तो चाहिँ एउटा जोखिमपूर्ण अवस्था थियो। मान्छेहरू मलाई देखेर चाहिँ तर्सिन्थे, मेरै टोलका मान्छेहरू पनि।
यहाँलाई पनि सङ्क्रमण भयो यो दौरानमा उपचार गर्ने क्रममा?
के लाग्यो? हजुर, त्यसको मलाई चाहिँ सङ्क्रमण चाहिँ भएन सर। अब मैले चाहिँ 5-7 चोटि चाहिँ पिसिआर आफ्नो जाँच गरेँ, तर भाग्यवश यहाँहरू सबैको चाहिँ आशीर्वाद भनौँ र चाहिँ अब मलाई चाहिँ पिसिआर पोजिटिभ चाहिँ देखिएन सर।
हजुर हजुर। अब यो फेरि एक वर्षपछि यो बिस्तारै चाहिँ नि कोरोनाको चाहिँ प्रभाव सङ्क्रमण कम हुँदै थियो। ठ्याक्कै एक वर्ष लकडाउन सुरु भएको अवस्थादेखि अझ चाहिँ त्यसको त्रास बढेको छ। भारतमा तीव्र गतिमा दोस्रो लहर फैलिराखेको, त्यसमा नयाँ किसिमको कोरोना सङ्क्रमण पनि फैलिराखेको स्थिति छ। अहिले पनि सीमानाकाबाट आउने चाहिँ अब सङ्ख्यामा वृद्धि भएको छ। भारतबाट आउनेहरूमा सङ्क्रमण फैलिने चिन्ता गरिएको स्थिति छ। गत वर्ष व्यवस्थापन गर्न अलिकता अप्ठ्यारो थियो, तर यो वर्ष एक वर्षको सिकाइले गर्दाखेरि तपाईँहरूलाई त्यो व्यवस्थापन गर्न एउटा चाहिँ हिम्मत र साहस पनि अब यो सावधानीपूर्वक गर्यो भने सर्दैन भन्ने किसिमको चाहिँ त्यो एउटा सिकाइ भएको होला। अब यो ठ्याक्कै चाहिँ एक वर्ष पछिको स्थितिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यस्तो छ सर, चाहिँ अहिले चाहिँ जुन हिसाबले हामीले सुरुका चरणमा चाहिँ जोखिमलाई उठाएर र त्यो व्यवस्थापन गर्नमा अलिक कठिनाइ भएको थियो, तर अहिले एक वर्षको सिकाइ हामीसँग राम्रो अनुभव छ। जति पनि स्वास्थ्य कर्मीहरू अथवा चाहिँ विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले चाहिँ अहिले हामीले चाहिँ यसलाई अब केही नभए पनि यसलाई चाहिँ जोखिमबाट बचाउन चाहिँ सक्छौँ, यदि समयमा सबैले सबैतिरबाट चाहिँ पहल गऱ्यौँ भने। अहिले नाकामा अब त्यो चाहिँ जुन किसिमको चाहिँ हामीले चाहिँ अनुभव छ, नाकामै हामीले चाहिँ सबै तहले, स्थानीय तह, प्रदेश तह, अब चाहिँ स्वास्थ्य कार्यालय सबैले मिलेर चाहिँ नाकामै उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ एन्टिजेन प्लस पिसिआर जाँच गर्न सक्यौँ र उहाँहरूलाई चाहिँ यदि त्यस्तो छ भने होल्डिङ सेन्टरमा राखेर उहाँहरूको रिपोर्ट, पिसिआरको रिपोर्ट अब त अहिले त चाहिँ एक दिनमै आउँछ, अहिले पिसिआरको चाहिँ दायरा घटेको छ।
जति बेला 500 700 जना मान्छेको चाहिँ हामी PCR गर्थ्यौँ भने अहिले 5-10 जना 15 जना 20 जनाले मात्रै PCR गरिरहेको छ भने हामीसँग चाहिँ PCR मेसिनहरू पनि एभाइलेबल छ। अहिले चाहिँ हामी सबैजनाले त्यही नाका जुन हाम्रा चाहिँ सुदूरपश्चिमका नाकाहरू छन्, 4वटा नाका, जसमध्येमा 2टा नाका चाहिँ एकदमै बढीको मान्छेहरूको चाहिँ अहिले आवत भइरहेको छ। एकातिर 20औं चाड भएका कारणले नेपाली दाजुभाइ आइरहेका छन् भने अर्कोतिर इन्डियामा एकदमै बढी चाहिँ एक दिनमा चाहिँ 60,000 भन्दा माथि मान्छेहरूलाई चाहिँ कोभिड पोजिटिभ देखिरहेको हुनाले ती व्यक्तिहरू चाहिँ फर्किने क्रम चाहिँ छ। अहिले चाहिँ सबैले सबै तहबाट चाहिँ यदि हामीले समयमै विचार गर्न सक्यौँ र यो PCR को दायरा र एन्टिजेनको दायरालाई बढाउन सक्यौँ, नाकामा जुन हिसाबले अघिल्लो पटक सहयोग मिलेको थियो सबै तर्फबाट, कि प्रशासनिक के चाहिँ मतलब चाहिँ अब हामी स्वास्थ्यकर्मी के विभिन्न सङ्घ संस्थाहरू, त्यसै गरेर सबैजनाले चाहिँ यदि हामीले नाकालाई चाहिँ कन्ट्रोल गर्न सक्यौँ भने मलाई लाग्छ अब उहाँहरूलाई चाहिँ 14 दिनसम्म यदि कोही पोजिटिभ छ उहाँहरूलाई 14 दिनसम्म यहीँ आइसोलेसन अथवा चाहिँ सिम्टम देखिएका व्यक्तिहरूलाई सेती प्रादेशिक अस्पतालमा चाहिँ उपचार गराउन सक्यौँ भने जुन गतमा चाहिँ जुन किसिमको सङ्क्रमण बढेको थियो त्यो सङ्क्रमण चाहिँ अहिले फैलिँदैन, त्यसलाई रोक्न सकिन्छ, केही हदसम्म रोक्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। यो यसैको सिलसिलामा आज चाहिँ हिजो पनि हाम्रो चाहिँ बसेको थियो चाहिँ अब जिल्ला स्वास्थ्य कार्यालयका धामी सर आउनुभएको थियो, उहाँहरू हामी चाहिँ हाम्रो चाहिँ स्वास्थ्य शाखाका इन्चार्ज डाक्टर खगेन्द्र बम सर लगायत हामी बसेका थियौँ। अहिले 11 11:30 बजे बसेर चाहिँ ती व्यक्तिहरूलाई कुन ठाउँमा क्वारेन्टाइन बनाउँदा अथवा आइसोलेसन सिम्टम नदेखेका व्यक्तिहरूलाई कुन आइसोलेसनमा राख्नका लागि के गर्ने भन्ने कुराहरू चाहिँ छलफल हुँदैछ। अब जस्तै छलफल भन्नाले त अब यो अन्तिम चरण आइसकेको छ। हाम्रो चाहिँ धनगढीको महानगरपालिकाको वार्ड नम्बर 15मा रहेको जडीबुटी केन्द्रमा चाहिँ अब त्यहाँ चाहिँ गत वर्षका विभिन्न सङ्घ संस्था प्लस चाहिँ धनगढीको महानगरपालिकाले आफैले लगभग 200 जना व्यक्तिहरूलाई राख्न सक्ने क्षमता भएको घर छ, जहाँ चाहिँ 60-70वटा बेडहरू हामीसँग छ, अहिले पनि छ। तर जडीबुटी प्रशोधन केन्द्र चाहिँ अब गत वर्ष चाहिँ त्यो ठेक्का भइसकेको र ती व्यक्तिहरूले मेसिन आउँछ भनेर भन्ने कुराहरू उहाँहरू ठेकेदार साहबहरूले चाहिँ हाम्रो मेसिन आउँछ भन्ने कुराहरू छ, उहाँहरूले एक महिनाको लागि हुन्छ भने हुन्छ भनेर त्यसलाई चाहिँ अब मेयर साहब चाहिँ आइसक्यो। आज 11 बजेपछि मेयर साहबको चाहिँ उसमा भनौँ न अथवा जिल्ला स्वास्थ्य कार्यालय प्रदेश सरकार सबैसँग बसिसकेपछि सोधिसकेपछि कभर्ड हललाई यदि उहाँहरूले कभर्ड हलले चाहिँ एभाइलेबल गर्यो भने सबभन्दा ठाउँ राम्रो चाहिँ कभर्ड हल हुन सक्थ्यो। हामीसँग बेडहरू बिस्तरहरू सबै छ बस्नलाई चाहिँ राख्नलाई। अब कसैलाई चाहिँ 10 दिनदेखि 14 दिनसम्म आइसोलेसन सिम्टम नदेखिएका व्यक्तिहरू अथवा सिम्टम देखिएका व्यक्तिहरूलाई जो पोजिटिभ हुन् त्यसलाई यदि राखेर हामीले पठाउन सक्यो भने सर यसलाई नियन्त्रण चाहिँ गर्न सकिन्छ, एकदमै नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ सर।
हजुर, यो कोरोनाको कहरमा पनि प्रत्यक्ष रूपमा यो चाहिँ संलग्न भएर उपचार, यो परीक्षण, त्यसपछि अब भारतबाट आउनेहरूलाई घर पठाउनेदेखि लिएर उपचार, कन्ट्याक्ट ट्रेसिङ लगायतका कुराहरूमा, स्वाब सङ्कलनका कुराहरूमा तपाईँ स्वास्थ्य कर्मीहरूको एकदमै महत्त्वपूर्ण योगदान रहेको छ कोरोनालाई निस्तेज पार्नको लागि। सो क्रममा यो चाहिँ अकाउन्टेबिलिटी ल्याबले पनि तपाईँको कामको मूल्याङ्कन भएको छ। यसले गर्दाखेरि समग्र स्वास्थ्य कर्मीहरूलाई यो चाहिँ सम्मान हो भन्ने हामीलाई पनि लागेको छ। यहाँलाई पुनः चाहिँ हार्दिक बधाई, शुभकामना दिन चाहन्छौँ। होलीको शुभकामना दिँदै बिदा माग्छु। नमस्कार।
हस्, धन्यवाद हजुर, यहाँलाई पनि एकदम शुभकामना छ होलीको। हस्, नमस्कार नमस्कार।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मीराज उपाध्याय। उहाँसँग कुराकानी गरिसकेपछि आज होली, तराई समुदायमा बस्ने तराईको होली, नेपालमा दुई दिने विशेष होलीको पर्वमा बिदा मनाइन्छ पहाडी समुदायका लागि। पहाडी क्षेत्रमा हिजो होलीको सार्वजनिक बिदा दिइन्छ भने तराईका जिल्लाहरूमा आज होलीको बिदा दिइन्छ सरकारी तौरबाटै र तराईका जिल्लाहरूमा आज धुमधामसँग होली खेलिन्छ। होलीको प्रसङ्गमा कुराकानी गर्नेछु, तपाईँहरूका टेलिफोन कल लिनेछु ०९१ ४१० २१६मा। यो होलीको पावन अवसरमा होली चाहिँ के हो, यसको विषयमा, यसको पौराणिक पक्ष, यसको चाहिँ सामाजिक पक्ष, सँगसँगै यसको चाहिँ अब एउटा यसको मनोरञ्जनको पक्ष पनि रहेको छ। यसले चाहिँ मनोरञ्जनको एउटा मुख्य चाडपर्व हो। मनोरञ्जनले मानिसलाई एउटा नयाँ किसिमको अवस्थामा ल्याउँछ भन्ने गरिन्छ। त्यही भएर यो विविध समयमा चाडपर्वहरू मनाइन्छ हरेक समुदायमा। हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ एकजना श्रोता। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार।
हजुर नमस्कार अनि धन्यवाद। हामी आज होलीको अर्थात्
होलीको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना छ। अलि जोरले बोलिदिनु होला, हाम्रो श्रोताहरूले पनि तपाईँले बोलेको सुनुन्।
हजुर, धन्यवाद। म अहिले शुभकामना दिन चाहन्छु सम्पूर्ण होली प्रेमी, होली मनाउने र नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र हिन्दू धर्मावलम्बीहरू लगायत सम्पूर्णमा शुभकामना भन्न चाहन्छु।
यो होलीको विषयमा यहाँले चाहिँ केही चर्चाहरू, यसको चाहिँ पौराणिक पक्ष, यसको ऐतिहासिक पक्षहरू के रहेका छन्, सामाजिक सांस्कृतिक पक्षहरू के रहेका छन् भनेर प्रकाश पारिदिनुहुन्छ?
हजुर, मैले बुझे अनुसार अब पौराणिक पक्ष भनेको यसको हिरण्य कश्यपको छोरा जुन प्रहलाद थिए,
हजुर हजुर
उहाँ विष्णु भक्त हुनुहुन्थ्यो, भगवान भक्त हुनुहुन्थ्यो र त्यो कश्यपु, हिरण्य कश्यपु चाहिँ भगवानको एकदमै विरोधी नास्तिक थिए र प्रहलादलाई जसरी हुन्छ भगवानको भक्त हुनबाट रोक्ने विभिन्न प्रयासहरू गर्थे। तथापि प्रहलाद चाहिँ भगवान भक्त नै बनिरहने, जतिसुकै सम्झाउन खोजे पनि प्रहलादले भगवान भक्त हुन नछोडेपछि प्रहलादलाई सजाय दिनको लागि होलिका जो आगोमा जल्न नसक्ने वरदान पाएकी होलिकालाई प्रहलादलाई काखमा राखेर जलिरहेको आगोमा जलाउनको लागि, मार्नको लागि प्रयत्न गरियो। तथापि सत्यमा रहेका प्रहलाद, भगवान भक्त प्रहलाद चाहिँ भगवानको शक्ति वा सत्यको कारणले गर्दाखेरि आगोमा उहाँ जल्नु भएन र होलिका आफै जलेर नष्ट भइन्। त्यो होलिका नष्ट भएको खुसियालीमा भगवानका भक्तहरू, आस्तिकहरू सबैले खुसियाली मनाउनको लागि त्यही दिनदेखि होली सुरु भयो भन्ने मैले बुझेको पौराणिक रूपमा होली हो। र ऐतिहासिक रूपमा पनि त्यही अब मानव सभ्यतासँगै खुसियाली मनाउँदै त्यही कसैले बुझेर कसैले नबुझेर त्यही पौराणिक पक्षसँगै जोडिएर होली मनाउँदै आएको मैले बुझेको छु।
हजुर। खास गरेर यो कृष्ण गाथाहरू, रामचन्द्रसँग सम्बन्धित कुराहरू चाहिँ यो होली गीतका माध्यमबाट गाइने गरिन्छ। यो यसको अभ्यासमा अब यो सहरी क्षेत्रमा त जुन हिसाबले यो होली चाहिँ खेल्ने प्रचलन छ त्यो एकदमै हराएको स्थिति छ। अहिले कोभिडले गर्दाखेरि गत वर्षदेखि त्यो रमाइलो होलीको चाहिँ गर्न नपाएको स्थिति छ। खास गरेर चाहिँ होलीमा कस्ता कस्ता चाहिँ होली गीतहरू गाइने गरिन्छ, यहाँलाई पक्कै पनि थाहा होला त्यो विषयमा।
हजुर, समय अनि यो ठाउँ ठाउँ अनुसार विभिन्न परिवेश अनुसार फरक फरक किसिमका होली गीतहरू छन् र होली मनाउने तरिकाहरू छन्। म जुन ठाउँमा बस्छु र बस्थेँ पहिला, अहिले म पनि अहिले तराई क्षेत्रमा भएकोले खास चाहिँ त्यस्ता होली गीतहरू गाएर रमाइलो गर्न पाएको अवस्था त होइन। होलीलाई खालि अहिले रङसँग मात्र जोडिएको छ, तर होली खास भन्ने हो भने होलीको पनि होली नै होइन र होलीको नामै हामी होली होरी भन्दा पनि फागु पूर्णिमा भनेर बुझिन्छ। यो होली हामी तराईतिर वा सहरतिर अहिले बुझ्दाखेरि एक दिनको मात्रै हो कि भन्ने पनि बुझ्छौँ। यो पनि एउटा हामीले बिर्सिसकेको अवस्था हो। होली त हाम्रो करिब नवमीदेखि नै चिर गाडेर सुरु हुन्छ र त्यो सुरु भएकै दिन चिर भनेको त्यही होलिकाको प्रतीक बनाएर वा पुत्लाको रूपमा होलिकालाई त्यहाँ गाडेर राख्ने र गाउँमा राखिसकेपछि त्यही होलिका त्यो पुत्लालाई त्यो मरेको अवस्था अर्थात् खुसी भएर त्यो खुसियाली मनाउन त्यही दिनदेखि होलिकाको मृत्युको खुसियालीमा त्यही दिनदेखि गाउँघरमा घर घरमा सबै गएर होली खेल्ने गरिन्छ, अर्थात् फागु पूर्णिमासम्म खेल्ने गरिन्छ। र अन्तिम दिन त्यही पुत्लालाई दहन गर्न, पूर्णिमाको दिन पुत्ला दहन गर्नको लागि जुन अन्तिम दिन हो त्यसलाई मुख्य दिन होलीको रूपमा बुझिन्छ। यहाँ हामीले अहिले एउटै दिन त्यही पूर्णिमाको दिनलाई होलीको रूपमा बुझ्छौँ, तर गाउँघरतिर अर्थात् पहिलाको परिवेशलाई हेर्ने हो भने होली 4-5 दिनको हुन्थ्यो र त्यो बेला गाउँघरमा घर घरमा गएर खेलिने होलीहरूमा कृष्ण गाथाहरू, हजुरले भने जस्तै राम गाथाहरू अनि विभिन्न किसिमका अन्य मानवीय पक्षका गीत सङ्गीतहरू गाउँदै होली मनाउने चलन थियो। र मैले एउटा पहिलेको सम्झना अनुसार हामीले गाउने गरेको अन्तर्गत कृष्णका बारेमा गरिएको एउटा म होली गीत भन्न चाहन्छु।
अवश्य अवश्य।
हे पापी कंस भानिज तेरो, हे पापी कंस भानिज तेरो, बन्ने छ तेरै काल कंस झसङ्ग भयो। हे पापी कंस भानिज तेरो, हे पापी कंस भानिज तेरो, बन्ने छ तेरै काल कंस झसङ्ग भयो। हे पापी कंस भानिज तेरो, हे पापी कंस भानिज तेरो, बन्ने छ तेरै काल कंस झसङ्ग भयो। आकाशवाणी एक भयो जब, आकाशवाणी एक भयो जब, स्वर सुन्यो घन घोर कंस झसङ्ग भयो। आकाशवाणी एक भयो जब, आकाशवाणी एक भयो जब, स्वर सुन्यो घन घोर कंस झसङ्ग भयो। कंसले आफ्नो बहिनीलाई पुर्याउन जाने बेला बिहेको दिन आकाशवाणी भएको र तिम्रो भानी तिम्रो लागि काल बन्नेछ भन्ने उहाँ त्यो सम्बन्धी गाथाहरू पनि गाइन्थ्यो। त्यसै गरी रङ भर रङ भर रङ्ग भरो आजकी होली रङ्ग भरो भनेर यस्ता किसिमका गीतहरू गाउने गरिन्थ्यो। त्यसै गरी यशोदा तेरो बालो बडो झगडी, यशोदा तेरो बालो बडो झगडी, पानी भरन गई वै रगडी, यशोदा तेरो बालो बडो झगडी, यशोदा तेरो बालो बडो झगडी, यशोदा तेरो बालो बडो झगडी, गैया चरन गए वै रगडी, यशोदा तेरो बालो बडो झगडी। विशेष किसिमले कृष्ण भगवानसँग सम्बन्धित, कृष्णका बानी व्यवहारसँग सम्बन्धित कुराहरूलाई
यो समसामयिक विषयवस्तुलाई पनि एउटा प्रस्तुत गरिन्छ होली गीतहरू मार्फत।
हजुर, संसारमा अहिले अब आधुनिक शैलीमा जुनसुकै किसिमको राजनीतिक व्यङ्ग्यहरूका पनि बनाउन सकिन्छ र गाउन खोजिन्छ। पहिलादेखि पहिलाको परिवेशमा र पहिलाको समयमा तिनीहरू चलिआएका भनेको मैले बुझेका ती गीतहरू मैले यहाँ अलिअलि भन्न खोजेको हो। समसामयिक पनि यसभित्र राख्न सकिन्छ। राजनैतिक सामाजिक व्यङ्ग्य विकृतिहरू विरुद्ध पनि यहाँ गीतहरू पस्किन सकिन्छ। होलीमा त्यसै गरी रमाइलो गरिन्छ र रङ खेल्ने, रङ मात्रै खेल्ने त अहिले मात्रै हामीले त्यो पुरानो संस्कृतिलाई बिर्सिँदै गएकोले अहिले रङलाई मात्रै होलीको रूपमा बुझ्दैछौँ। तर अब रङ त अब अहिले पछि गएर मात्रै विकसित भएको कुरो हो। रङ पनि प्राकृतिक रङहरू, एकदमै शरीरलाई फाइदा हुने रङहरू पहिला खेलिन्थ्यो। तर अहिले होली लक्षित र यो फाइदाको लागि बनाइएका विभिन्न रासायनिक तत्त्वहरू मिसाइएका रङहरू, स्वास्थ्यका लागि हानिकारक रङहरू बढी खेल्ने गरिन्छ। यो पनि एउटा हाम्रा लागि घातक छ। तर रङको रूपमा रङ पनि पहिला प्राकृतिक रङहरू हामीले त्यो प्राकृतिक रङहरू नै खेल्ने गरेको कुरा पनि म यहाँ भन्न चाहन्छु।
यो रङको पर्व होलीको विषयमा पौराणिक पक्ष, यसको चाहिँ सामाजिक पक्षको विषयमा चर्चा गर्नको लागि हामीसँग जोडिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर, हजुरलाई पनि मैले यो विशेष दिनमा केही आफ्ना कुराहरू होली सम्बन्धी राख्ने मौका प्रदान गर्नुभएकोमा हजुर लगायत दिनेश एफएम प्राविधिक मित्रहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा फागु पूर्णिमाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो धनगढी वडा नम्बर 12 जुगेडाबाट धर्मराज जोशी होलीको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो। हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि ०९१ ४१० २१६मा आधा घन्टा जति पुनः तपाईँहरूकै टेलिफोन कल लिनेछु। हामीलाई फोन गरिदिनु होला भनेर अनुरोध गर्दछु। होलीको शुभकामना पनि व्यक्त। सुदूरपश्चिम प्रदेश समितिले संसदीय दलको बैठक आह्वान गर्न निर्देशन दिएको छ। प्रदेश समितिको आइतबार बसेको बैठकले संसदीय दलको बैठकको लागि संसदीय दलको नेतालाई निर्देशन दिएको हो। प्रदेश समितिको बैठकमा सहभागी एमाले ओली समूहका केन्द्रीय सदस्य तथा पूर्व आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराले सोमबार दिउँसो 1 बजे बैठक आह्वान गरेको जानकारी दिएका छन्। नेकपा एमालेभित्र ओली र माधव समूहबीचको आन्तरिक विवाद कायमै छ। सुदूरपश्चिम प्रदेश इन्चार्ज रहेका भीम रावललाई ओली समूहले हटाएर लेखराज भट्टलाई तोकेको छ भने नेकपा एमाले माधव समूहकै नेता एवं सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह संसदीय दलका नेता रहेका छन्। प्रमुख सचेतकमा तारा लामा तामाङ रहेका छन्। विवाद कायमै रहेको अवस्थामा आह्वान गरिएको आज चाहिँ को संसदीय दलको बैठकले धेरै कुराको निर्क्योल हुने बताइएको छ। केही दिन यता नेकपा एमाले ओली समूहका नेताहरू सुदूरपश्चिम प्रदेश केन्द्रित भएका छन्। त्रिलोचन भट्ट नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने र आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्नेमा सो समूह केन्द्रित भएको छ। यसैबीच प्रदेश इन्चार्ज समेत रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, प्रदेश अध्यक्ष कर्ण थापा लगायतका नेताहरू निकै सक्रिय बनेका छन्। दिनेश खबरले नेकपा एमाले संसदीय दलका नेता शाहलाई पार्टीको प्रदेश समितिले दिएको निर्देशनबारे प्रतिक्रिया लिन खोज्दा सम्पर्क हुन सकेन भने प्रमुख सचेतक लामाले बैठकबारे सुनेको तर छलफलमै रहेको प्रतिक्रिया दिएका छन्। यो चाहिँ सत्तापक्ष संसदीय दलको बैठकको लागि एमाले सुदूरपश्चिम प्रदेश समितिले निर्देशन दिएको सन्दर्भमा हामीले समाचार सामग्री बनाएका छौँ। यहाँहरूले दिनेश खबरमा गएर पढ्न सक्नुहुनेछ। ०९१ ४१० २१६को लाइन तपाईँहरूका लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। हाम्रो होली विशेष पर्व भएको कारणले गर्दाखेरि हामीले कुनै पनि विषयवस्तुमा त्यस्तो चाहिँ बहस गरेनौँ। आज होलीको उल्लासमय वातावरण भएको हुँदा तपाईँहरूले होली कसरी मनाउनु भयो, यो चाहिँ गत वर्ष र यो वर्ष फरक किसिमले होली मनाउनु पर्ने अवस्था आएको छ। कोरोना सङ्क्रमणको डरले गर्दाखेरि जुन हिसाबले हामी होलीहरू मनाउँथ्यौँ त्यो गर्न सकिएको छैन। यो वर्ष होली खेल्ने जुन चाहिँ हुन्छ त्यो गीतसहित नृत्य गर्दै होली खेलिने गरिन्छ, तर त्यो पनि यसपटक अब पोहोर साल जस्तै यसपटक पनि गर्न सकिएन कोरोनाको डरले गर्दाखेरि। धनगढीमा अन्तर्राष्ट्रिय पाठ्यक्रम सहितको विद्यालय सञ्चालन हुँदैछ भन्ने खबर चाहिँ प्रकाशित भएको छ। यो चाहिँ अन्तर्राष्ट्रिय पाठ्यक्रम सहितको धनगढीमा विद्यालय सञ्चालन हुँदैछ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगरमा विद्यालय सञ्चालनका लागि भौतिक पूर्वाधार तयारी पारिएको छ। धनगढीका 5 जना युवाहरूले 1.5 करोड लगानीमा आगामी शैक्षिक सत्र वैशाखदेखि दक्ष इन्टरनेसनल नाम दिएको विद्यालय सञ्चालनको तयारी थालेका छन्। विद्यालयमा पिजीदेखि कक्षा 1 सम्म अध्ययन हुनेछ। धनगढीका युवा निर्मल सिंह, विक्रम सिंह, किशोर थापा, गौरव शाह र आशिष ऐरको संयुक्त लगानी रहेको छ। विद्यालयमा खेल मैदानसहित 5 कट्ठा जमिनमा पूर्वाधार तयार पारिएको छ। प्रयोगात्मक र सिपमूलक शैक्षिक वातावरण निर्माणका लागि पाठ्यक्रम र सिकाइको पद्धति दुवै कुरामा जोड दिएको छ। सञ्चालक निर्मल सिंहले भने भाषा, सञ्चार, शारीरिक, व्यक्तिगत, सामाजिक र भावनात्मक विकास अहिलेको पाठ्यक्रम प्री प्राइमेरी लेभलमा लागू हुनेछ। बालबालिकाको मनोविज्ञान बुझेर अघि बढ्ने आफ्नै लक्ष्य रहेको सञ्चालक सिंहले बताएका छन्। यो चाहिँ धनगढीमा अन्तर्राष्ट्रिय पाठ्यक्रम सहितको विद्यालय सञ्चालनमा आउने भएको छ आगामी शैक्षिक सत्र भन्ने खबर थियो। बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा बझाङमा शिक्षक पक्राउ परेको खबर छ। एकपछि अर्को यो यौन दुर्व्यवहारका कुराहरू, त्यो पनि शिक्षकबाटै भइराखेका खबरहरू केही दिन यतादेखि सुदूरपश्चिममा बढिराखेका छन्, जो निकै गम्भीर र यो चाहिँ दुःखद विषय हो। स्वयं शिक्षक जसलाई अभिभावक भनेर चाहिँ आफ्ना बालबालिकाहरूलाई पठन पाठन गर्नको लागि विद्यालयमा पठाउने काम गरिन्छ र त्यही विद्यालयमै भएका शिक्षकबाट यौन दुर्व्यवहारका कुराहरू भनेको यो चाहिँ निकै गम्भीर विषय हो। यो दिनानुदिन सुदूरपश्चिमका विद्यालयका शिक्षकहरू यस्ता गम्भीर अपराधमा आरोपमा पक्राउ पर्ने क्रम जारी रहेको छ। 14 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा बझाङमा शिक्षक पक्राउ परेका छन्। जिल्लाको जयपृथ्वी नगरपालिका वडा नम्बर 6 की 14 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा 31 वर्षीय शिक्षक पक्राउ परेका हुन्। वडा नम्बर 6 नौरामा रहेको भवानी माध्यमिक विद्यालयमा अध्ययनरत 14 वर्षीय बालिकालाई सोही विद्यालयकै शिक्षकले यौन दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरिएको बझाङ प्रहरीले जनाएको छ। शनिबार एक्लै पानी भर्न गएकी बालिकालाई शिक्षकले यौन दुर्व्यवहार गरेको प्रहरीले बताएको हो। जिल्ला प्रहरी कार्यालय बझाङले शिक्षकलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको बताएको छ। यो भर्खरै दिनेश खबरमा प्रकाशित भएका केही खबरहरूलाई मैले यहाँहरू समक्ष सुनाए। कैलाली उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष कुँवरले जङ्गली बँदेल मारेर लेखे ह्याप्पी होली भनेर खबर आएको छ। कैलाली उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष शिवराज कुँवरले आफूले जङ्गली जनावर बँदेल शिकार गरेको जनाउँदै सार्वजनिक गरेका छन्। उपाध्यक्ष कुँवरले आफ्नो फेसबुक वालमै जङ्गली जनावर बँदेल मारेको भन्दै आइतबार साँझ 6 बजेको समयमा पोस्ट गर्दै सार्वजनिक गरेका हुन्। उनले मारेको बँदेल र आफ्नो फोटो पोस्ट गर्दै लेखेका छन्, आफ्नो त यसपालि होली मनाउँदैन, सबैलाई ह्याप्पी होली, आफू त यता हन्टिङतिर भनेर लेखेका छन्। यसबारे दिनेश खबरले प्रतिक्रिया लिन खोज्दा उपाध्यक्ष कुँवरले केही महिना अगाडिको फोटो आज पोस्ट गरेको बताए, तर सरकारले मार्न अनुमति दिएकोले मारेको स्वीकार गरे। अछाम जिल्लामा शिकार गरेको उपाध्यक्ष कुँवरको भनाइ छ। उपाध्यक्ष कुँवर कैलालीको बौनिया बजार व्यवस्थापन समितिका पूर्व अध्यक्ष तथा बौनिया जेसिस वर्ष 2016 का अध्यक्ष समेत हुन्। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कडेलले इजाजत बिना मार्न नपाइने बताए, तर बौनिया क्षेत्र आफ्नो क्षेत्र नपर्ने भन्दै डिभिजन वन कार्यालय पहलमानपुरले कारबाही थाल्नुपर्ने भन्दै पन्छे। उता डिभिजन वन कार्यालय पहलमानपुर भने बेखबर रहेको पाइएको छ। पहलमानपुर डिभिजन प्रमुख कृष्णदत्त भट्टको फोन उठेन भने सहायक वन अधिकृत सुरेन्द्र कठायतलाई घटनाबारे जानकारी हुँदा समेत बेखबर बनेका छन्। सरकारले जङ्गली वन्यजन्तुलाई आर्थिक वर्ष 2076-77 मात्रै कृषि हानिकारक वन्यजन्तु घोषणा गरी त्यस्ता जङ्गली बँदेलले निजी खेत, खला र बारीमा पसी बालीनाली क्षति गरी मार्न समेत सकिने गरी नियम बनाएको थियो। तर बँदेलबारे जानकारी भने सम्बन्धित राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्ष डिभिजन वन कार्यालयमा गराउनु पर्ने प्रावधान बनाइएको थियो। हाल मार्न नपाइने बताइएको छ। दार्चुलामा बालविवाह न्यूनीकरणका लागि रणनीतिक योजना बन्दै भन्ने चाहिँ खबर छ। दार्चुलामा बालविवाह न्यूनीकरणका लागि रणनीतिक योजना तयार पारेको छ। जिल्लाको मालिकार्जुन गाउँपालिकाले 2080 सम्म बाल विवाहमुक्त गाउँपालिका घोषणा गर्ने योजना अनुसार रणनीतिक योजना तयार पारेको गुड नेबर्स इन्टरनेसनल नेपाल र सामुदायिक ग्रामीण विकास समाज नेपालको सहकार्यमा बालविवाह अन्त्य गर्नका लागि स्थानीय रणनीति 2076 तयार पारी कार्यान्वयनमा जोड दिएको जनाइएको छ। बालविवाह न्यूनीकरणका लागि समुदाय तथा विद्यालयहरूमा विभिन्न समितिहरू बनाएर कार्यक्रम सञ्चालन गरिरहेको र गाउँपालिका कार्यक्रम सञ्चालन गरिरहेको गाउँपालिकाकी उपाध्यक्ष पुष्पा अवस्थीले बताएका छन्। र गाउँपालिकाकी उपाध्यक्ष पुष्पा अवस्थीको संयोजकत्वमा बाल संरक्षण समिति समेत गठन गरिएको पाइएको छ। कैलालीमा लागु औषधसहित दुईजना पक्राउ परेका छन्। कैलालीको लम्कीबाट 5 ग्राम ब्राउन सुगरसहित दुईजना पक्राउ परेका छन्। लम्की डेरा गरी बस्ने जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 8 घर भएका 26 वर्षीय ईश्वर पौडेल र लम्कीचुवा नगरपालिका 4 कौवापुर बस्ने 28 वर्षीय दीपक सुनारलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 5 ग्राम लागु औषधसहित नगद 62,115 रुपियाँ तथा 2 सेट मोबाइल समेत बरामद गरेको इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी प्रमुख भरत शाहले बताएका छन्। यो सँगै म आजको नागरिक सवालबाट यहाँहरू समक्षबाट बिदा माग्न चाहन्छु। आज हामीले होली भएको कारणले गर्दाखेरि कुनै पनि विषयवस्तु माथि चर्चा र बहस गरेनौँ। तर तपाईँहरूका टेलिफोन कलको लागि पनि मैले ०91410216 को लाइन खुला गरेको जानकारी गराएको छु। प्रत्येक वर्ष सभ्य बन्दै फागु पूर्णिमा भनेर चाहिँ खबर प्राप्त भएको छ। राजसको टेलिफोन आएको छ एउटा। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
अवस्थीजी नमस्ते।
हजुर नमस्कार, नमस्कार, सन्चै हुनुहुन्छ?
ठिक छ, मैले बोल्न मिल्छ भने म बोल्छु।
यहाँलाई होलीको हार्दिक मङ्गलमय शुभकामना छ।
हजुरलाई पनि, हजुरको परिवारलाई, फ्यामिलीलाई र त्यो जुन ठाउँमा तपाईँ बसेर यो नेपाली जनतालाई तपाईँले सूचित गरिराख्नु भएको छ, ती सबै फ्यामिलीलाई तपाईँहरूलाई यो होलीमा यो के भन्छ यो तपाईँको प्रहलादलाई जलाउने सिलसिलामा उम्केर त्यहाँ भागेको हुनाले र उसले त्यो भागेको आफ्नो जीवनलाई बचाउन सफल भएकै कारणले पनि यो होली मनाएको हुनाले तपाईँहरू पनि सम्पूर्ण फ्यामिलीहरूलाई यही शुभकामना र तपाईँहरूको दीर्घको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अब रह्यो कुरो के भनेपछि नि, यो जस्तो अघि जोशीजीसँग तपाईँले एउटा कता कता इन्टरभ्यू उसको लिनुभएको थियो नि, यो गते वर्षको भनौँ न यो के अरे कोभिडको विषयमा उहाँसँग केही कुराहरू तपाईँले राख्नुभयो र उहाँले पनि तपाईँलाई केही कुराहरू जानकारी गर्यो अवस्थीजी, होइन?
हजुर।
उहाँले अब कार्यालयले जिम्मा दिएका हुनाले उहाँले चाहिँ अब भूमिका निभाउनु भयो, राम्रै गर्नुभयो र एउटा ठिकै पनि हो। तर एउटा कुरो के भनेपछि एक्लो त्यो एउटा संस्कृतिमा के भन्छ भनेपछि एक्लो बृहस्पति पनि फेल हुन्छ भन्छन् कि संस्कृति भाषामा। त्यो भनेको एक्लो मान्छेले कसैले पनि केही गर्नु सकेन भनेर भन्नु खोजेको होला। त्यसले गर्दा त्यसमा चाहिँ के छ भन्नुहुन्छ भनेपछि उहाँ के लक्ष्मी राजीको अगुवाईमा चाहिँ अरू पनि के अरे भनौँ न यो के अरे स्टाफहरू थिए होला, राजनीतिक दलका मान्छेहरू थिए होला, सुरक्षाकर्मी सुरक्षाको निकायका मान्छेहरू थिए, शिवराज जोशी लगायत हामी अब भनौँ न थुप्रै अब समाजसेवी तपाईँ जस्ता मान्छेहरू पनि त्यसमा त्यतिखेर सामेल भएर यो कोभिडको महामारीलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरोमा सबैको ध्यान त्यतातिर भएको हुनाले वर्ष कुनै एउटा व्यक्तिले नगरेर यो सम्पूर्ण नेपाली नागरिकको दायित्व भएकै कारणले पनि तीहरू चाहिँ त्यतिखेरको सफलताहरू चाहिँ के अरे भनौँ न एक किसिमले सफलता चाहिँ पाएकै हो वास्तवमा।
हजुर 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 हजुर
अब यो जुन यो होली खेल्ने सिलसिलामा जुन अहिले हामीले अलि चर्चा गरिरहेका छौँ, यसलाई होली चाहिँ अब खेल्नु हुँदैन भन्ने, रमाइलो गर्नु हुँदैन भन्ने कुरो त होइन, तर यसलाई के समय र परिस्थितिलाई पनि मध्यनजर राख्नुपर्छ।
हजुर हजुर
अब कतिपय मान्छेहरूले सोच र चिन्तन के हुन्छ भने सुरक्षाकर्मीहरूको दायित्व के हो त, होली खेल्ने मान्छेले झै झगडा गर्यो अथवा विवाद गर्यो त्यो हेर्नु पर्दैन भन्ने खालको पनि हाम्रो समाजभित्र राम्रो पक्ष पनि छ, नराम्रो पक्षहरू पनि भएकै कारणले यो सुरक्षाकर्मीको मात्रै दायित्व नभएको कारणले यो सम्पूर्ण नागरिककै दायित्व भएको कारणले मैले अधिकार कसैसँग माग्छु भने मेरो दायित्व के हो भन्नेतिर पनि बिर्सिनु हुँदैन भन्ने चाहिँ हेक्का चाहिँ राख्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
अब रह्यो कुरो के भने समाजमा कुनै पनि प्रकारको विकृतिहरू सिर्जना र कसैले कसैलाई टर्चर गर्ने र कसैले कसैलाई डिप्रेसनमा लाने खालको वातावरण छरछिमेकीमा, इष्टमित्रमा, भर्सक त्यो वातावरण सिर्जना नगरे त्योभन्दा राम्रो चाहिँ सुन्दर र राम्रो चाहिँ केही पनि हुँदैनन्। त्यसले गर्दा समाज स्वयं आफै पनि, जनता आफै पनि कतिपय कुराहरूमा सचेत हुनुपर्दो रहेछ। अब यहाँ त के अब कस्तो छ भन्नुहुन्छ तपाईँ, हामीले यो समाजलाई देखिरहेकै अवस्था छ के अरे अवस्थिति। अब आफ्नो त्रुटिलाई कहिले स्वीकार्न नेपाली समाजले जानेको छैनन्, आफ्नो गल्तीलाई कहिले स्वीकार्न जानेको छैनन्। तर के छ भनेपछि मेरो गोरुको 12 टाका भने जस्तो लेने ढिपी गर्नु पनि छोड्दैनन्। हेर्नुहोस्, यो समाज त हाम्रो त्यो प्रकारको छ। त्यसले गर्दा कहीँ न कहीँ तपाईँको जनता पनि दोषी छ, कहीँ न कहीँ तपाईँको जनतालाई डोर्याउने के अरे तपाईँको सामाजिक क्षेत्रमा अभियन्ताहरू पनि दोषी होला, सुरक्षाकर्मी पनि कहीँ न कहीँ दोषी हुन सक्छन्। तर एउटा कुरो के भने एउटै व्यक्ति चाहिँ सबै ठाउँमा दोषी नहुनु पनि सक्छन्। त्यसले गर्दा मलाई लाग्छ यो कुनै पनि चाडपर्वहरू, यो होली मात्रै नभएर कुनै पनि चाडपर्वहरूलाई अथवा कुनै पनि समयमा कसैले रमाइलो गर्न चाहन्छ भने रमाइलो गर्न छुट के अरे नभएको होइन, छुट अब छ। तर छुटको सिलसिलामा त कसैले पनि तपाईँले जहाँसम्म यो असर पर्ने खालको क्रियाकलापहरू कसैले कसैलाई नगर्दै राम्रो हुन्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ यो समाजलाई त्यो सोच्नुपर्छ। अब यो जुन जोशीजी एउटा हाम्रो यो जुगेराको जोशीजीले अलिकता यो तपाईँको यसको पौराणिकको विषयमा अलिकता तपाईँले के हो भनेर सोध्नु भएको थियो। उहाँले जुन भन्नुभएको कुरो वर्षक यो एउटा दन्ते कथा नै त्यसलाई मानिन्छ जस्तो लाग्छ मलाई। विगतको दिनमा अब एक कालखण्डमा त्यो भएका कुराहरू उहाँले भनेको कुरो सत्य पनि रहेछ। अब तराई पहाडको हकमा र तराईको हकमा भाषा फरक होला होइन, जस्तो अब पहाडको भाषाको र तराईको भाषामा चाहिँ अब केही शब्दहरू केहीहरू चाहिँ फरक होला, तर चिज चाहिँ उहाँले भनेको जस्तै जस्तै लगभग लगभग अब भनौँ न यो रावणको बहिनीसँग तपाईँको रामको पछि लागेको हुनाले अब त्यसलाई चाहिँ उसको विवाहित व्यक्ति भएकै कारणले उसको पछि लाग्न दिनु हुँदैनन्, यसले यस्तो अपराध गर्दैछ भनेर त प्रहलादलाई तपाईँलाई आगोमा जलाउन लगे, 12 बजे मध्यरातमा लगेर जलाउन खोजेको थियो, त्यहाँबाट बाँच्न सफल भएको थियो। त्यो सफल भएकै कारणले पनि तपाईँको के भएको भनेपछि त्यसको खुसियालीमा के गर्ने त, यसो गरौँ न भोलिपल्ट त्यसको चाहिँ अब रङ लगाऊ, अबिर लगाऊ, मिठो मसिनो खाऊ भनेर रमाइलो गर्नु खोजेको चाहिँ एउटा दन्ते कथाको जस्तो देखिन्छ त्यो। अथवा यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ जोड्ने भनेपछि अदालतले जस्तो के अरे केही दिन अगाडि तपाईँको प्रचण्डजीलाई अथवा माधव नेपालजीलाई खुसी पार्यो, लड्डु खानुभयो, त्यो पछि तपाईँको केपी ओलीलाई खुसी पार्नुभयो, उहाँ चाहिँ अलि रमाइराख्नु भएछ। लगभग लगभग राजनीतिक रूपमा र यो सांस्कृतिक रूपमा चाहिँ लगभग लगभग केही पाठहरू, केही शब्दहरू, केही रुटहरू केही तलमाथि हुन सक्छन्, तर लगभग लगभग त्यो यो के अरे तपाईँको यिनीहरूको चाहिँ सामाजिक रूपमा राजनीतिक रूपमा चाहिँ बाटो चाहिँ उस्तै उस्तै देखिन्छ। त्यसले गर्दा यो अब रमाइलो गर्ने सिलसिला आजको दिनमा जहाँसम्म धनगढी नगरवासीहरूले खानपिनमा अलि त स्वास्थ्यलाई पनि ध्यान दिनुपर्छ। जिन्दगी जीवन रहेपछि सबै कुरो गर्न सकिन्छ, जीवन नै रहेन भनेपछि वर्ष यो संसार अन्धकार पनि हुन सक्छन्। त्यसले गर्दा आफ्नो जीवनलाई, आफ्नो स्वास्थ्यलाई र आफ्नो घर परिवारलाई र यो के अरे फ्यामिलीलाई र आफ्नो बालबच्चाप्रति चाहिँ इमान्दारी साथ के अरे इमान्दार भएर कुन चिज कति सेवन गर्दा ठिक हुन्छ र कति रमाइलो गर्दा ठिक हुन्छ त्यसलाई चाहिँ अलिकति ध्यान पुर्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ। नारायणजी, मैले यति मात्रै अहिले कुरो राखेँ र सबै यो धनगढी उपमहानगरपालिका नगरवासीहरूलाई, नेपाली जनताहरूलाई जो जहाँ छ आफ्नो ठाउँबाट भर्सक एकदम सचेत रहनुपर्छ। म यही शुभकामना दिँदै म हजुरको एफएम मार्फत यो सम्पूर्ण दर्शकहरूलाई
हजुर, यहाँलाई पनि हाम्रो होलीको हार्दिक मङ्गलमय शुभकामना छ। फोन गर्नुभएकोमा हार्दिक धन्यवाद छ।
धन्यवाद हजुर सरलाई।
हजुर, यहाँहरू सबै श्रोताहरू हामीलाई फेसबुकमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हामी होलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ दिनेश एफएम दिनेश खबर परिवारको तर्फबाट। र आजको कार्यक्रमको अन्ततिर आइपुगेको छु म। मैले यो भिडियोमा हेर्दैछु, हाम्रा नियमित श्रोताहरूले दर्शकहरूले लेखेको कमेन्टहरू। नेपाल केशवले गुड मर्निङ भनेर लेख्नु भएको छ। सुभाष चन्द्र बोस सिटौला रबिनले होलीको शुभकामना लेख्नु भएको छ। दुर्गा ध्रुव ओझा कङ्ग्रेचुलेसन्स दाई भनेर लेख्नुभएको छ। Good morning brother happy Holi भनेर अर्जुन बुढा मगरले लेख्नुभएको छ। उहाँलाई पनि हाम्रो हार्दिक शुभकामना छ होलीको। गुड मर्निङ खिमराज नेत्र मल्ल गुड मर्निङ सर भनेर लेख्नुभएको छ। गुड मर्निङ जनक धामी, विक्रम छेत्री, कृष्ण भट्ट। अब नाम नै कोभिड राख्दा राम्रो होला हिरोजीले भनेर चाहिँ कृष्ण भट्टले लेखेका छन्। गुड मर्निङ हरिसिंह विष्टले चाहिँ कमेन्ट गर्नुभएको छ। दिनेश खबरको फेसबुक पेजमा गएर कमेन्ट गर्नुहुने तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र दिनेश एफएम 93.8 मेगाहर्ज, लम्कीमा रहेको लम्की एफएम, दिनेश खबरको फेसबुक पेजबाट तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा सुन्दै र फेसबुकमा चाहिँ हेर्दै आइराख्नु भएको छ। आज होलीको पर्वको माहौलमा हामीले कुनै पनि विषयवस्तुमा बहस गर्न आवश्यक नठानेको कारणले गर्दाखेरि तपाईँहरूका लागि फोन कल गर्ने र केही कुराहरू समाचारहरू मात्रै पस्किने उद्देश्यका साथ आजको नागरिक सवाल मैले सञ्चालन गरेँ। हामीलाई सुनेर तपाईँहरूले चाहिँ साथ दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। केही श्रोताहरूले फोन पनि गर्नुभएको छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। होलीको आज तराईको होलीको दिन छ। सजग भएर भिडभाड नगरिकन कोरोना सङ्क्रमण नहोस् भन्नको लागि अब घर परिवारभित्रै मात्रै सीमित टिका लगाएर होलीको त्यो चाहिँ गर्नुहोला। प्रशासनले सरकारले पनि सोही अनुरोध गरेको छ र कोरोनाको कहरबाट बच्नको लागि व्यक्तिगत तौरबाट, पारिवारिक र समुदायको तौरबाट सबैले सजग हौँ। मास्क, सेनिटाइजर र भौतिक दूरी कायम गर्ने कुरामा सबै सजग हौँ भन्ने अनुरोधका साथ पुनः सबैमा होलीको शुभकामना भन्दै बिदा माग्छु। नमस्कार, शुभ दिन।